साथीहरू, मैले चाहिँ यो DJI mini माइसबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँ रेकर्ड भइराखेको छ हैन। यो अवस्थामा अब र पहिलाको र यो सेकेन्डको भिडियो हेरिसक्नुभयो होला हैन, अति नै बवाल हैन। पहिलाको नोइस क्यान्सलेसन भनौँ न, नोइस क्यान्सलेसन अफ अन कस्तो कुन चाहिँ क्वालिटीको देखिन्छ भनेर मैले सिर्फ ट्राई गर्नलाई खोजेको थिएँ, तर है मैले पनि सुनेको छैन। अब पछि भिडियोको अन्त्यमा या अपलोड गरिसके पछाडि मैले पनि रियलाइज गर्छु, सुन्छु मैले पनि है। अब एकचोटि क्लिक गरेर हेरौँ है, अफ गरेर। अफ थियो भने सेकेन्डको अन थियो होइन, किनभने अन गरेर गऱ्यो भने बाहिरको जुनै पनि क्राउड होला, जुन साउन्ड छ केही पनि त्यसलाई सबै कट गरेर एकदम तपाईँको भोइसलाई मात्रै चाहिँ फोकस गरेर यसले रेकर्ड गर्छ। कस्तो लाग्यो मैले तपाईँहरूलाई कतिको क्ल्यारिटी भोइस सुनिन्छ, यो जुन भिडियो सुट गर्दाखेरि कतिको राम्रो अडियो क्वालिटी या चाहिँ नि जुन डिभाइस कनेक्ट गरिसके पछाडि तपाईँहरूले अनिवार्य यो जुन ब्याक साइडमा जुन कनेक्ट छ होइन, टाइप सीको जुन कनेक्टर आइफोनको हो या चाहिँ एन्ड्रोइडको, त्यसमा तपाईँहरूले कनेक्ट गर्नै पर्छ। अनि कनेक्ट गर्दा चाहिँ तपाईँले यो जुन ग्रिन जो इन्डिकेटर चाहिँ अनिवार्य यो जुन देख्न सक्नु भएको छ, यो चाहिँ कन्टिन्यू बोलेको हुनु पर्यो है। कन्टिन्यू यस्तो ग्रिनको सिग्नल आयो भने तपाईँ। हेलो साथीहरू, नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। र अनि मैले आजको भिडियो चाहिँ मैले तपाईँहरूको कुरा नै सुनेर तपाईँहरूको कुरालाई मध्यनजर राखेर मैले एउटा सानो भिडियो लिएर आएको छु। भिडियो के भन्नुहुन्छ भने कतिपय मेरो अडियन्सहरूले सोध्नु भएको थियो, जुन कमेन्टमै सोध्नु भएको थियो होइन, के अरे मेरो आइफोनमा DJI mini mice कसरी कनेक्ट गर्ने, मलाई त्यति आइडिया नै भएन र मेरो त कनेक्ट पनि हुँदैन भन्नुभएको थियो होइन। त्यही भिडियोलाई चाहिँ नि आज एकदम मैले मध्यनजर गरेर मैले त्यो भिडियो सर्टकट भिडियो होइन, त्यस्तो धेरै लामो छैन, सर्टकट भिडियो मैले यहाँहरूको लागि नै लिएर आएको छु। युट्युबमा नयाँ हुनुहुन्छ या चाहिँ नि भर्खर भर्खरको युट्युब जर्नी स्टार्टिङ गर्नुभएको छ भने उहाँहरूलाई थाहा नहुनसक्छ कसरी कनेक्ट गर्ने भन्ने कुराहरू थाहा नहुन पनि सक्छ होइन। र अनि मैले आफ्नो एउटा सबै नेपाली भाषामा मैले यहाँहरूलाई भन्न गइरहेको छु र कसरी कनेक्ट गर्ने भनेर होइन, जुन कमेन्टमा लेखेको थियो कि धेरैजनाले सोध्नु भएको थियो, त्यही कुरालाई मैले आज भिडियो मार्फत मैले एउटा सानो भिडियो लिएर आएको छु र यहाँहरूको लागि नै भनेर मैले त्यो भिडियो बनाएको हो। र अनि मेथड एउटै नै हो, एन्ड्रोइड अनि प्लस आइफोनको लागि होइन, मेथड एउटै नै हो। तर त्योभन्दा युज गर्नुभन्दा तपाईँहरूले जुन DJI को मिमो भन्ने एप हुन्छ त्यो डाउनलोड गर्नुपर्ने हुन्छ होइन, किनभने त्यो एप डाउनलोड नगरिकन तपाईँहरूले या तपाईँ हामीले युज गर्न सकिँदैन होइन, अलिकति गाह्रै नै हुन्छ। तर हुन त सकिन्छ, नहुने होइन, तर अझै सजिलो छिटो छरितो रूपले अझ सजिलो पनि हुन्छ र अनि राम्रो पनि हुन्छ। म तपाईँहरूलाई धेरै ढिला नगरिकन म कसरी कनेक्ट गरेर होइन राम्रो खालको भोइस त्यसमा हामीले बनाएर चाहिँ नि अब भिडियो बनाएर युट्युबमा अपलोड गर्न सकिन्छ भन्ने कुराहरू होइन, त्यो कुराहरू अब हजुरहरूलाई पनि थाहा छ। जति भोइस राम्रो भयो, जति कन्टेन्ट राम्रो भयो, जति भिडियो क्वालिटी राम्रो भयो, त्यति अडियन्सहरूले मन पराउने हो, त्यति दर्शकहरूले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, त्यही नै हो होइन साथीहरू। भिडियोलाई सुरुबाट अन्त्यसम्म हेरिदिनु होला, ताकि हजुरहरूले राम्रोसँग भिडियो हेर्नुभयो भने, सुरुबाट अन्त्यसम्म हेर्नुभयो भने बुझ्नुहुन्छ र कसरी त्यसलाई कनेक्ट गर्ने, कसरी सेट गर्ने भन्ने कुराहरू मजाले बुझ्नुहुन्छ। कति पनि स्किप नगरिकन, भिडियोलाई स्किप नगरिकन सुरुबाट अन्त्यसम्म हेरिदिनु होला है, अनि तपाईँहरूले बल्ल बुझ्नुहुन्छ। र साथीहरू, मैले तपाईँहरूलाई स्क्रिन सेयर गर्न गइरहेको छु कसरी कनेक्ट गर्ने भन्ने कुराहरू म यहाँलाई देखाउन चाहन्छु है। र अनि म एक एक गरेर भनिदिन्छु कसरी त्यसलाई कनेक्ट गरेर हामीले युज गर्न सकिन्छ भनेर होइन। तपाईँहरूले अब म अलरेडी मैले डाउनलोड गरिसकेको छु DJI mini माइसको जुन एप छ होइन, DJI Mimo भन्ने मैले डाउनलोड गरिसकेको छु र म त्यो खोल्न गएँ। यहाँ देख्नुहुन्छ स्क्रिनमा पनि, यहाँ साइडमा यहाँ देख्न सक्नुहुन्छ, साइडमा यो उसमा राइट साइडमा, लास्टको राइट साइडमा देख्न सक्नुहुन्छ DJI Mimo भनेर लेखेको छ होइन। मैले यहाँनिर टच गरेँ होइन, यहाँ टच गरिसके पछाडि देख्न सक्नुहुन्छ यहाँहरूले होइन, यहाँ आइसकेको छ होइन, देख्न सक्नुहुन्छ। अब जुन ब्लुटुथबाट जुन DJI Mimo app छ त्यो माध्यमबाट तपाईँ हामीले कनेक्ट गरेर युज गर्न सक्यौँ भने एकदमै राम्रो भिडियो क्वालिटी देखि लिएर साउन्ड क्वालिटीदेखि लिएर एकदमै राम्रो आउँछ। अब हामीले यहाँ नर्मली यसलाई कनेक्ट गरौँ होइन। कनेक्ट गरिसके पछाडि अब कुन तरिकाले युज गर्न सकिन्छ यहाँ देख्न सक्नुहुन्छ। अलरेडी नै मैले भनिसकेको छु यहाँहरूलाई होइन। र अनि अटो अफ भनेको छ, सुरुमा दिएको छ, यहाँ मैले देखाइसकेको छ DJI mice mini TX भन्ने देखाइसकेको छ होइन। र अनि अटो अफ भनेर देख्न सक्नुहुन्छ यहाँहरूले, अटो अफ भनेको छ। अटो भनेको हामीले अब यसलाई अन अफ गरेर पनि राख्न सकिन्छ। जस्तो अब रेकर्ड होइन सुट गरिरहेको बेलामा तपाईँले युज नगरेको खण्डमा 15 मिनट पछाडि अटोमेटिकली यो अफ हुन्छ। त्यो भयो भने किनभने ब्याट्री ब्याकअपको लागि राम्रो हुन्छ, किन ब्याट्री खेर जाँदैन, त्यसले गर्दाखेरि ब्याट्री त्यसको पावर जुन सेभिङ भएको हुन्छ त्यो सेभ भएर बसिरहेको हुन्छ, ताकि ब्याट्रीको त्यस्तो वेस्ट हुँदैन। र यति युज नगरेको खण्डमा मजाले चाहिँ नि तपाईँको ब्याट्री भनौँ यसको जुन डिभाइस चाहिँ नि सेभ भएर बसेको हुन्छ। अब यसलाई अफ गर्न चाहनुहुन्छ कि अन गर्न चाहनुहुन्छ तपाईँको हातको कुरा छ है, यो जुन अटो अफ अन गर्ने भन्ने कुराहरूमा। अब सेकेन्ड power button off noise cancellation. अब जुन नोइस क्यान्सलेसन यहाँ देख्न सक्नुहुन्छ, यो सानो जुन माथिको यो जुन छ यो होइन, जो नोइस क्यान्सलेसनको अप्सन हो यो माथिपट्टिको, यसलाई एकचोटि क्लिक गरिदिनु भयो भने अफ, फेरि एकचोटि क्लिक गरिदिनु भयो अन हुन्छ। र त्यो तरिकाले हामीले युज गर्न सकिन्छ। तपाईँहरूले फेरि यहाँ के गर्नुहुन्छ भने अब यसलाई म्यानुअली गर्न चाहनुहुन्छ कि अथवा यहीँबाट सेटिङबाट नै अफ अन गर्न चाहनुहुन्छ, त्यो तपाईँको हातको कुरा हो होइन, तपाईँको के चाहनुहुन्छ त्यो हिसाबले नै हुन्छ यहाँ होइन। पावर बटन अफ अन गऱ्यो भने यहाँबाट नै मिल्छ होइन, तर सकेसम्म अनमै राखिदिनु होला, किनभने तपाईँले म्यानुअली यहाँबाट नै गर्नुभयो भने अति राम्रो हुन्छ होइन। र आयो अर्को माइस लिड भनेको, माइस भनेको यही भइहाल्यो होइन। अब यो जुन इन्डिकेटर बलिराखेको छ यो साइडमा होइन, यहाँ देख्न सक्नुहुन्छ इन्डिकेटर। यो इन्डिकेटर बलेको जुन हामीले जुन इन्टरभ्यू या हामीले जुन भ्लग बनाइन्छ होइन, त्यो टाइममा अब यो बलेको देख्न चाहनुहुन्छ कि हुँदैन। अब यो यति अफ गर्नुभयो भने यहाँ अफ पनि हुन्छ होइन, थाहा हुँदैन हामीलाई फेरि अब नोइस क्यान्सल अफ हो अन हो भन्ने कुरो थाहा हुँदैन फेरि होइन। यो जुन यो लिड जुन बोलिरहेको छ होइन, सानो इन्डिकेटर, त्यो चाहिँ नि थाहा हुँदैन होइन, त्यही भएर यो चाहिँ अन गरेर नै बेटर हुन्छ मेरो विचारले होइन। त्यही कुराहरू थियो है साथीहरू। अब जुन डिभाइस युज गर्दाखेरि होइन हामीले जुन सानो टाइप सीको मात्रै आउँछ यहाँ होइन, टाइप सी देख्नु भएको छ। टाइप अहिले यो जुन DJI mini माइसको जुन अहिले आइफोन 15बाट माथिको सिरिजमा टाइप सीको मात्रै आएको हुन्छ, किनभने लाइटिङ यहाँहरूले देख्न पाउनुहुन्न र त्यो डिभाइसमा भनौँ न। र दिन पनि यहाँ जुन DJIले टाइप सीको मात्रै ज्याक पोर्ट दिएको हुन्छ र हामीले त्यो चाहिँ जुन मोबाइलमा तपाईँको डिभाइसमा कनेक्ट गर्छौँ होइन, यति यो जुन कनेक्ट गरिसके पछाडि हामीले रेकर्ड गर्न सजिलो हुन्छ है। यो चाहिँ हामीले त्यहाँ जरुरी हुन्छ कि मोबाइलमा, यहाँ मोबाइलमा हामीले होइन यसरी टक्क लगाएर होइन जुन हामीले जुन अहिले मैले देखाइसकेँ होइन, त्यो कनेक्ट गरिसके पछाडि सोध्छ डिभाइसले। जस्तो अब यहाँ स्क्रिन सेयर गर्न चाहन्छु मैले, यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर रेकर्डिङ ओन्ली भनेर दिएको छ। रेकर्डिङ गर्न चाहनुहुन्छ कि अथवा गो टु सेटिङ अथवा होइन सेटिङ गर्न चाहनुहुन्छ कि रेकर्डिङको मात्रै गर्न चाहनुहुन्छ, यसले सोधिराखेको हुन्छ होइन। र तपाईँहरूलाई के अब रेकर्ड गर्ने हो कि अथवा सेटिङ गर्ने हो होइन, त्यो हिसाबले पनि हुन्छ। मैले चाहिँ नि यहाँहरूलाई देखाउनको लागि होइन, मैले सेटिङै हुन्छ अहिले, म सेटिङ सेलेक्ट गर्छु होइन, सेटिङ सेलेक्ट गर्छु। र सेटिङमा सेलेक्ट गरिसके पछाडि यहाँहरूले यस्तो खालको इन्टरफेस देख्नु भएको छ होइन, जुन DJI mini माइसको होइन। अब यहाँ धेरै प्रकारको देख्नु भएको छ हजुरहरूले होइन। अब स्ट्रङ भनेको होइन यति बाहिर कतै क्राउडहरूमा जानुभयो भने तपाईँहरूले त्यस्तो ठाउँमा चाहिँ यो स्ट्रङ खालको युज गर्न सक्नुहुन्छ। जस्तो अब गाडीको साउन्ड हर्न भयो होइन बाहिर, या चाहिँ अब कुनै डिस्को डान्सतिर जानुभयो भने यो चाहिँ स्ट्रङमा लाउनु भयो भने तपाईँले एकदमै तपाईँको भोइस मात्रै त्यसले क्याचिङ गर्छ। अनि बेसिक भनेको ठाउँ त्यही हो, बेसिक भनेको जुन बेसिकमा दिएको छ अनि तल मोनो दिएको छ, यो चाहिँ तपाईँको DSLR क्यामेराहरूमा चाहिँ प्रायः जसो यो चाहिँ यो मोनो अथवा बेसिकमा चाहिँ युज गर्न सकिन्छ या नर्मली डिभाइसमा पनि गर्न सकिन्छ होइन। प्रायः जसो चाहिँ अब DSLR क्यामेराहरूमा हो, तर त्यो चाहिँ मसँग अब DSLR camera अहिले तत्कालै मसँग छैन होइन, त्यसको चाहिँ म अहिले देखाउन सक्दिनँ होइन। यहाँहरू सक्नुहुन्छ। अनि स्टुडियो भनेको छ यहाँ, स्टुडियो भनेको ठाउँमा चाहिँ तपाईँहरूले कुन अवस्था हो भने जस्तो अब पोडकास्ट लिनु भएको छ होइन, अथवा इन्टरभ्यू लिनु भएको छ। अब जस्तो अब यो जुन सानो माइस जुन छ, यो जुन ट्रान्समिटर छ होइन, यो ट्रान्समिटर एउटा अर्को व्यक्तिले र एउटा मैले इन्टरभ्यू लिने मान्छे मैले भयो भने दुईजनाले युज गर्न सक्ने ठाउँमा चाहिँ स्टुडियो चाहिँ सेट गरेर हामीले मजाले सेट गर्न सकिन्छ र युज गर्न सकिन्छ है साथीहरू है, त्यो हिसाबले हो। र अनि अर्को छ अब सेफ्टी ट्र्याक भनेको त्यही हो होइन, जुन DSLR क्यामेरामा हामीले कनेक्ट गरिन्छ त्यो अवस्थामा चाहिँ नि यो चाहिँ सेफ्टी ट्र्याकहरू चाहिँ त्यहाँ जुन हेर्न सकिन्छ त्यहाँ फङ्सनहरू, तर त्यो नजोडिकन फेरि अब त्यहाँ दिँदैन होइन। जुन DSLR क्यामेराहरूमा जोडिसके पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ होइन, त्यो भइहाल्यो। अनि अर्को हो लो कट हो होइन। लो कट भनेको अब जुन बाहिर त्यही हो, मैले अघि नै भनिसकेँ, बाहिर जाँदाखेरिमा होइन अब हाई लेभलको चाहिँ नि चाहियो कि तपाईँलाई एकदमै मिडियम चाहियो कि जुन नोइज बाहिरको जुन हल्ला नोइज हुन्छ नि अब त्यसलाई कतिसम्मको चाहिँ नि अब स्ट्रङ चाहिएको, अब सुन्नुपर्ने खालको या नसुन्नुपर्ने खालको या कस्तो खालको होइन, तपाईँलाई लो कट या त अब हाई कट त्यस्तो खालको हुन्छ नि, त्यो हिसाबले चाहिँ नि अन अफ गर्ने त्यो हो होइन, त्यो हिसाबले हुन्छ। अनि अब यसलाई हामीले चाहिँदैन होइन। अब अटो अफ भनेको त्यही हो, अब यदि युज 15 मिनटसम्म युज गर्नु भएन अथवा युज गरिएन भने यो अटोमेटिकली अफ भएर जान्छ होइन, किनभने त्यो अप्सन पनि राम्रो हो। किन यदि युज गरिँदैन भने 15 मिनट किन खेर फ्याँक्नु भनेर चाहिँ नि त्यो डिभाइसलाई सेफ्टको लागि चाहिँ यो दिएको, यो अप्सन दिएको छ र अटो अफ भनेर होइन। तपाईँहरूले यो अटो अफ अनै गर्दा राम्रो हुन्छ, किनभने 15 मिनट कतै जानुभयो, केही ब्रेक अथवा कतै खाजा खाना खाँदै हुनुहुन्छ भने अटोमेटिकली अफ भएर बस्छ होइन, फेरि पनि रियुज गर्न सकिन्छ हामीले होइन, त्यसलाई अनै गर्दा बेटर हुन्छ। र auto on off the camera त्यही हो, यो पनि भनेको DSLR क्यामेरामा तपाईँले अब अटो अफ गर्न चाहनुहुन्छ कि अटो अन गर्न चाहनुहुन्छ, यो नि DSLR क्यामेराको चाहिँ दिएको छु अप्सनहरू यहाँ होइन। अब क्लिपिङ कन्ट्रोल भनेको छ होइन, अब त्यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो जुन बटन छ यो यस्तो टक्क ल माइनसमा लाने हो कि अथवा प्लसमा लाने हो, यो यसरी यस्तो तरिकाले यो मजाले यो आफ्नो म्यानुअली घुमाउन सक्नुहुन्छ। यसलाई चाहिँ कुन लेभलमा, हाई लेभलमा कि लो लेभलमा, मिडियम कहाँ लाने होइन, त्यो हिसाबले दिएको छ यहाँ चाहिँ, त्यो भइहाल्यो होइन। अनि अर्को कुरा आयो, अब अरू त अब खासै यसमा छैन होइन, त्यति नै हो। तपाईँहरूले बिना एप गाह्रो हुन्छ यो होइन कनेक्ट गर्नलाई, त्यही भएर यसमा चाहिँ त्यही हो साथीहरू, एप डाउनलोड गर्नु होला। त्यही नै थियो आज तपाईँहरूले माग गरे अनुसारको मैले एउटा DJI mini माइसको होइन कसरी युज गर्ने, कसरी सेट गर्ने भन्ने कुराहरूमा थियो होइन, त्यही कुराहरूलाई लिएर आएको थिएँ। र त्यही हो साथीहरू, यो चाहिँ नि यसको बारेमा मैले अलरेडी भनेको छु। अब धेरै जसोलाई अब यो कनेक्ट गर्न अलिक गाह्रो गाह्रो नै हुन्छ, किनभने होइन यहाँ यो सिस्टम दिएको छ होइन, अब यो डबल टच गर्नुभयो भने यो क्यान्सल हुन्छ, फेरि यहाँबाट होइन डिस्कनेक्ट हुन्छ होइन। त्यो नोइज क्यान्सलेसन पनि अफ अन तपाईँहरूले 2 सेकेन्ड जति दबाउनु भयो भने हुन्छ, 2 सेकेन्ड दबाउनु भयो भने नोइज क्यान्सल अन हुन्छ, फेरि 2 सेकेन्ड जति यसलाई प्रेस गर्नुभयो भने फेरि अफ हुन्छ, अन अफ यहीँबाट गर्न सकिन्छ। तर जे होस् योबाट खिचिएको रेकर्ड गरिएको एकदमै राम्रो छ, तपाईँहरूले मजाले एन्ड्रोइड आइफोनमा मजाले युज गर्न सक्नुहुन्छ होइन, सजिलो छ। एप डाउनलोड गर्नुहोस्, तपाईँलाई अटोमेटिकली त्यहाँ थाहा भइहाल्छ कसरी कनेक्ट गर्ने भन्ने कुरो। अहिलेको टेक्नोलोजी जमानामा होइन कुनै धेरै सिकाउनु धेरै एक्सप्लेन गर्नै पर्दैन। भिडियोलाई कस्तो लाग्यो सुरुबाट अन्तसम्म हेरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला, राम्रो नराम्रो के कस्तो छ भनेर होइन, सबै कुराहरू भनिदिनु होला यहाँहरूले, ताकि तपाईँहरूले भिडियोमा यो खालको थियो यो भनेर भनिदिनु भयो भने मलाई पनि भिडियो सच्याउन या अर्को भिडियो बनाउन या चाहिँ नि राम्रो कन्टेन्ट बनाएर युट्युबमा हाल्नलाई सजिलो पनि हुन्छ, अपलोड गर्नलाई सजिलो हुन्छ र मैले के कस्तो गरेको छु भन्ने कुराहरू मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि मलाई फिडब्याक दिनुहोला साथीहरू है। यदि यो यसको चाहिँ नि जुन रिभ्यू अनि अनबक्सिङ त्यस्तो हेर्नु भएको छैन भने मेरो भिडियो छ होइन, यहाँलाई मैले DJI mini mic unboxing and review भनेर त्यहाँ दिएको छु, त्यो भिडियो पनि अब हेर्न सक्नुहुन्छ यहाँहरूले। र अनि त्यही हो साथीहरू, मैले हजुरहरूको जुन कमेन्ट अनुसारको मैले एउटा सानो भिडियो लिएर आएको यही नै थियो है भिडियोमा। र आज भिडियोलाई यहीँ अन्त गर्दै अर्को नेक्स्ट भिडियोमा यहाँहरूको लिएर म यहाँहरूको माझ फेरि आउने नै छु। तबसम्मलाई thank you so much. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।